प्रगतिशील समाज सेवा क्लबको 22औं साधारण सभाका उद्घोषक तथा यस क्लबका सचिव धर्मराज थापाज्यू, यो 22औं साधारण सभाका सभाध्यक्ष भूपाल श्रेष्ठज्यू, त्यस्तै गरेर आजका प्रमुख आकर्षक तथा हाम्रो 5 नम्बर वडाका वडा अध्यक्ष चरण गुरुङज्यू, त्यस्तै गरेर यो आजको कार्यक्रमको अतिथि हाम्रो सचेत नागरिक समूहका संयोजक तथा अध्यक्ष आनन्द राईज्यू, त्यस्तै गरेर जागृति बचत तथा सहकारी संस्थाका सदस्य भूपाल खवासज्यू, त्यस्तै गरेर मेरो समकालीन भनेर उमेरले त मिल्दैन तर पनि मेरो कार्यकालको उपाध्यक्ष अर्जुन राईज्यू, त्यस्तै गरेर जहदा फुटबल क्लबका अध्यक्ष डेनिम राईज्यू, त्यस्तै गरेर मोरङ फुटबल सङ्घ महिलाको होला रेफ्री कल्पना कार्कीज्यू, त्यस्तै गरेर रेफ्रीमै इमा राईज्यू तथा सम्पूर्ण आज आमन्त्रित यस क्लबमा पूर्व सदस्यज्यूहरू र अहिले वर्तमान सदस्यज्यूहरू र सम्पूर्ण यस गाउँलाई माया गरेर, जहदालाई माया गरेर यो क्लबद्वारा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएका भाइ बहिनीहरूलाई मेरो तर्फबाट एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। र अब यो क्लबको विषयमा बोलिरहनु पर्दा अब हाम्रो अध्यक्षज्यूले पनि अलिकति बोल्नुभयो, सचेत नागरिक समूहका अध्यक्षज्यूले पनि अलिकति बोल्नुभयो र लगभग 8 वर्ष यस संस्थाको म पनि अध्यक्ष भएर नेतृत्व गरेको थिएँ र मेरै कार्यकालमा लगभग 1.5 लाख जति पूर्व हाम्रा मित्रहरू जस्तो बलबहादुर गुरुङ, अनि त्यस्तै गरेर हाम्रो गौतम राईहरू अनि अन्य मैले नाम सबै किटान गरेर भन्न म सक्दिनँ, यसप्रति क्षमा चाहन्छु। उहाँले देउसी भैलो कार्यक्रम गरेर 1-1.5 लाख रुपियाँ जति फन्ड मेरो मैले सम्हाल्दाखेरि त्यति चाहिँ खातामा जम्मा थियो र जिल्ला वन कार्यालयका तत्कालीन डिएफओ अरुण कुमार शर्मा पौडेलसँग हाम्रो युवाहरूले धेरै यो वन तस्करमा चाहिँ ठुलो भूमिका खेल्नु भएको छ भनेर उहाँसँग कोअर्डिनेसन गरेर अलिकति लकडी चोरी पैठारी भइजाने लकडीहरू चाहिँ उहाँबाट चाहिँ हामीले प्राप्त गऱ्यौँ र त्यसैलाई बिक्री गरेर यो भवन हामीले सञ्चालन गऱ्यौँ। र अलिकति भवनको पृष्ठभूमिमा अब किन त्यसरी उकियो भन्ने सवालमा चाहिँ त्यतिखेर सिमेन्ट सर्टेज थियो, अब भवन बनाउन थालियो, अब त्यो सिमेन्टको नाम भोगिन्द्र सिमेन्ट भनेर पनि हामीले नामाकरण गरेका थियौँ क्या। नेपालमा सिमेन्ट पाइएन, रङ्गेलीबाट त्यतिखेर भोगिन्द्र भाइले सिमेन्ट ल्याइदिनु भएको थियो है, कहीँ नपाएपछि। अब तर हामीलाई के थाहा र त्यतिखेर हामी पनि नयाँ नयाँ थियौँ होइन, अलिकति एक्सपायर भएको रहेछ क्या, अब प्याकिङभित्र कसरी त्यसलाई चाहिँ हामीले मापन गर्ने, अनि त्यो कारणले गर्दा अलिकति त्यो छतमा चाहिँ स्ल्याबमा अलिकति उकिने गरेको छ र त्यसलाई अब हाम्रा अहिलेको वर्तमानै भन्नुपर्छ, यो खुला सत्रै छ होइन। त्यसो भए हुनाले उहाँले अब विगतमा भन्नु पनि भएको थियो, अब यसलाई चाहिँ अलिकति टालटोल गर्नुपर्छ, अलिकति व्यवस्थित गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब यो पृष्ठभूमिहरू जोड्दै जाने हो भनेदेखि आफ्ना कहानीहरू छन्, तर यी कुराहरूलाई थाँती राख्दै अब यो टिका टिप्पणी आउँछ नै, स्वाभाविक हो होइन। ठाउँमा बसेपछि नेतृत्व गरेपछि जस र अपजस दुइटैको भागीदार बन्नुपर्छ भन्ने कुरामा हामी चुक्यौँ भने हामीले नेतृत्व गर्न सक्दैनौँ र हामी नेतृत्व तहमा आउन पनि गाह्रो हुन्छ। किनभनेदेखि अब विगतका अथवा अहिलेका वर्तमान समितिले जे जति कमी कमजोरी गर्नुभएको छ ती कमी कमजोरीहरूलाई हामी कमजोरी हुन दिँदैनौँ हाम्रो कार्यकालमा भनेर त नयाँ चयन हुन आँट्नु भएको छ। तसर्थ हिँड्ने मान्छे नै ऊ आफैलाई ठेस लाग्छ, काम गर्ने मान्छेबाटै गल्ती हुन्छ, बोल्ने मान्छेबाटै अब कमी कमजोरीहरू पनि हुन्छ। तसर्थ यसलाई सबैले स्वीकार गर्नुपर्छ र मेरो कार्यकालमा पनि केही अब भाइहरूलाई चित्त नबुझेको कारणले गर्दाखेरि उहाँहरू आउनुभयो। अहिलेको समितिबाट अब चित्त नबुझेको कारणले नयाँ समिति चयन हुँदै हुनुहुन्छ होइन। तर बोले जस्तो र भने जस्तो त्यति सहज चाहिँ हुँदैन है सामाजिक काम गर्नलाई है। अब त्यो कारणले गर्दाखेरि 100% म चाहिँ गर्नु सक्छु भनेर कसैले किटान गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ अलिकति भ्रम मात्रै हुन्छ। तर हामीले 70-80% मात्रै मिट गर्न सक्यौँ भनेदेखि अब त्यसलाई सफल भनेर हामीले स्वीकार गर्नुपर्छ भन्ने मेरो अब यहाँलाई अब सुझाव। र पूर्व अध्यक्ष भएको नाताले अब जे जति यहाँ आज चुनिएर जानुहुनेछ अथवा आउनुहुनेछ उहाँलाई पक्कै पनि यो अघि हाम्रो अध्यक्षज्यूले जुन कुराहरू भन्नुभयो, अब सचेत नागरिक को अध्यक्षज्यूले पनि भन्नुभयो, यी कुराहरूलाई मनन गरेर ओहो चुनौती पनि रहेछ भन्ने कुरा। जस्तो ए डिभिजनमा मोरङ जिल्लाभरिको 8वटा क्लब मात्रै ए डिभिजनमा छन्। अब यो बीमा खस्किनु भएन है, सीमा पनि झर्नु भएन। किनभनेदेखि यो नयाँ टिम आएको त झन् साह्रै यसको त अब कामै रहेनछ भन्ने खालको तरिकाले यो क्लबलाई हाँक्नु चाहिँ हुँदैन भन्ने मेरो सुझाव हो। र अब नेतृत्व सम्हाल्नु सजिलो छ, तर त्यसलाई कार्यान्वयन गर्न कार्यान्वयन पक्ष त्यति नै जटिल पनि हुन्छ। यो हामीले अब मुखले भने जस्तो त्यति सहज हुँदैन, तर गर्दै जाँदाखेरि सिकिने कुरा पनि हो र गर्न सकिन्छ पनि भन्ने मलाई चाहिँ विश्वास छ। र जे जति आज आउनुहुन्छ उहाँहरूले अथवा तपाईँहरूले पक्कै पनि यो अहिलेसम्मको गतिविधिहरूलाई मनन गरेर नै आउनुहुनेछ र आगामी दिनहरूमा यसलाई साँच्चै नै यो क्लबलाई अब हामीले इन्डिभिजुअल रूपमा पनि अब यो दुर्व्यसनीलाई चाहिँ बाटै कारबाहीसम्म गरेका थियौँ है, तर पनि हामीले यसलाई नियन्त्रण गर्नु नसकेका हो। माथि सिरानमा बेच्ने को किन्ने को होइन, त्यहाँ ढोकी ढोकी पनि हामीले 2-4 महिना अभियान चलाएका हौँ र उहाँहरूको गार्जेनहरूलाई बोलाएर सामुदायिक वनमा हामीले यो काम भनौँ न तपाईँहरूको छोरालाई के गर्ने भनेर सम्म हामीले चाहिँ सल्लाह सुझाव लिएका थियौँ र दिएका पनि थियौँ। तर भने जस्तो सजिलो छैन क्या। त्यही घरको सदस्य यो समितिमा हुन्छ, तर त्यही घरको बाउलाई अथवा परिवारलाई त्यो छोराले नपत्याइदिएपछि के गर्ने त? त्यसो भए हुनाले भन्नु र गर्नुमा अलिकति फरक हो। तसर्थ यसलाई हामीले जति सक्दो अब क्लब भन्नाले फुटबल मात्रै होइन भनेर अघि कुरा आएको छ, साँच्चै नै फुटबल मात्रै होइन, यसको एक्टिभिटिजहरू धेरै हुन्छन् है। अब सामाजिक क्रियाकलापहरूको यसको दायरा धेरै हुन्छ। त्यसो भए हुनाले यी सबैलाई समेटेर आगामी दिनहरूमा यो आउँदा अब समितिले चाहिँ समेटेर लानु हुने नै छ भन्ने कुरामा आशा र विश्वास लिएको छु। र यो आजको 22औं साधारण सभा भव्य र सभ्यका साथ सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।